हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरूको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म इटरी चोकबाट केही पश्चिमतर्फ जुन यो महेन्द्र राजमार्ग तपाईँ देखिरहनु भएको छ, यहाँ म आएको छु। आज मैले देखाउने घडेरी भनेको यो इटरीको प्रसिद्ध क्याम्पस जनता क्याम्पस नजिकै रहेको छ। अब हामी यहाँबाट दाहिना मुडिएर उत्तरतर्फ लाग्नेछौँ। विशाल बस्ती रहेको छ यहाँ, दुवैतर्फ राम्रा राम्रा घरहरूको बीचबाट गइरहेको यो पिचोटबाट यहाँहरू उत्तरतर्फ अहिले गइरहनु भएको छ। सदा चाहिँ मैले जानेसम्म र बुझेसम्म दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरहरूको बारेमा सदा चाहिँ विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि लैजाने मेरो आज पनि भरमग्दुर कोसिस रहनेछ। त्यसैले मलाई यो भिडियोमा कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला। अब यो सानो पुल क्रस गर्ने बित्तिकै बायाँतर्फ यहाँले हटिया पाउन सक्नुहुन्छ भने यो सिटिभिटीको यो पहेँलो बिल्डिङ जुन यो कम्पाउन्ड पनि देख्न सक्नुहुन्छ, यो सिटिभिटीको अफिस रहेको छ। अहिले यो रोडको दायाँतर्फ तपाईँ एउटा सानो जङ्गल जस्तो देख्न सक्नुहुन्छ जुन यो नर्सरी हो। अब यहाँ चाहिँ वार्ड नम्बर 5 को वार्ड कार्यालय पनि चाँडै नै आउँदैछ, जसको लागि बजेट पनि विनियोजन भइसकेको अवस्था छ। अब हामी यो जनता बहुमुखी क्याम्पसको यो कम्पाउन्डमा आइसकेका छौँ। यो बायाँतर्फको जुन कम्पाउन्ड यहाँले देख्नुभएको छ, यो जनता बहुमुखी क्याम्पसको यो कम्पाउन्ड रहेको छ भने दाहिनातर्फ यहाँले यही क्याम्पसको यो चाहिँ खेल मैदान रहेको छ, जहाँ अहिले यो फुटबल टुर्नामेन्टको आज अन्तिम फाइनल खेल पनि सञ्चालन भइरहेको यहाँले देख्न सक्नुहुन्छ। यो खेल मैदान र पेरिमिटरको जुन वाल छ यसको बीचबाट गइरहेको यो बाटोबाट म यहाँहरूलाई उत्तरतर्फ लिएर गइरहेको छु। यहाँ बाक्लै ठुला ठुला घरहरू तपाईँ देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट दाहिना मुडिएर केही पूर्वतर्फ लाग्नेछौँ, जुन बाटो यो जनता कलेजको ग्राउन्डको उत्तरतर्फको भाग रहेको छ। तपाईँ यो रुखहरू पनि देखिरहनु भएको छ। यो चाहिँ जनता कलेजको ग्राउन्डको उत्तरतर्फको यो पेरिमिटर नै हो। अब हामी यहाँबाट बायाँ टर्न भएर पुनः उत्तरतर्फ लाग्नेछौँ। यहाँ तपाईँ एउटा घर बनिसकेको र अर्को घर बन्दै गरेको पनि तपाईँले देखिरहनु भएको छ। अब म मेरो बाइकलाई यहीँ नै पार्किङ गर्छु र अब म तपाईँलाई जग्गातर्फ लिएर जाँदैछु। जग्गा एकदमै राम्रो, यहाँ 11 धुर रहेको छ, जसको मुख 30 फुट रहेको छ। अब यहाँ एउटा तपाईँले पोल देख्न सक्नुहुन्छ, यहाँ सिमेन्टको पोल छ, मैले इन्डिकेट पनि गरेँ। अब यहाँबाट तपाईँले पश्चिमतर्फ 30 फुट नापेर तपाईँले यसको मुख पाउन सक्नुहुन्छ। यो एकदमै राम्रो रेसिडेन्सियल इलाकामा तपाईँले यो घडेरी पाउनु भएको छ। यहाँ भएको बाटो नक्सामा 14 फिट काटिएको छ, किनभने यो पहिले नै भएको प्लटिङ हो। अब म तपाईँलाई यहाँ वरिपरि भएका दृश्यहरू देखाउन गइरहेको छु। खेल सञ्चालन गरेको ग्राउन्ड पनि तपाईँ देख्न सक्नुहुन्छ, एकदमै नजिक छ। दायाँ बायाँका बस्तीहरू यहाँलाई देखाउने जमर्को गर्दैछु, राम्रोसँग निहाल्नुहोला। अब म यहाँहरूलाई यो जग्गाको जग्गाधनी पूर्जा देखाउन गइरहेको छु। यहाँले यो जग्गाधनी पूर्जाको सेकेन्ड लास्टलाई हेर्नुभयो भने 4123 नम्बरको किता देख्न सक्नुहुन्छ, जसको क्षेत्रफल 11.1/2 रहेको छ। अब म यहाँहरूलाई यसको एक्ज्याक्टली जमिनमा डिजाइन कस्तो छ भनेर यसको नक्सा पनि देखाउन गइरहेको छु। अहिले तपाईँ यहाँ देखिरहनु भएको छ, यहाँ 4123 नम्बरको किता एकदमै राम्रो लामो लम्बवत, जसको लम्बाइ एकदमै राम्रो छ, जसमा तपाईँले पछाडि घर बनाएर अगाडि पुरा पार्किङको व्यवस्था पनि गर्न सक्नुहुन्छ र एकदमै यो काँक्राको चिरो जस्तो छ, अगाडि जति छ पछाडि पनि त्यति नै चौडाइ अथवा मुख भएको छ। यहाँले अहिले यो सबै चिज देख्नुभयो। अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। जिल्ला सुनसरी, इलाका इटरी 5 पचरुखी, क्षेत्रफल 30 इन्टु 67 फिट 11 धुर, बाटो 14 फिट नक्सामा, दूरी 400 मिटर मेन रोडबाट र मूल्य 2,75,000 प्रति धुर। यदि यहाँले तुरुन्त पास गर्न चाहनुहुन्छ भने केही छुटको पनि व्यवस्था छ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।